नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज बिहिबार, हप्ताको अन्तिम कारोबार दिन। तसर्थ यहाँहरू समक्ष आज म नेप्सेको विकली अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडिकन मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनुहोला साथीहरू। अब जाउँ हामी आजको विकली अपडेटतिर। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा candle stick chart. Last week जुन किसिमको बुलिस स्ट्रेन्थका साथ जुन क्यान्डल बनेको थियो साथीहरू, जसले चाहिँ प्रिभियसली हामीले भन्ने गरिराखेको यो जोन जुन छ त्यो जोनलाई पनि ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको थियो। यदि हामीले हेर्छौँ भने यो जोनलाई ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको अवस्था चाहिँ थियो। त्यसैले गर्दाखेरि पनि हाम्रो बुलिस स्ट्रेन्थमा चाहिँ हामी त्यति चाहिँ कमजोर रूपमा मार्केट छ भनेर भन्न सक्ने अवस्थामा चाहिँ छैनौँ, किनकि यसले मेजर एउटा रेजिस्टेन्सको जोन, मेजर सप्लाई जोनलाई पनि यसले डिफिट गरेको अवस्था हो। त्यही भएर maybe we are in the journey of 3200 भनेर चाहिँ मैले चाहिँ यहाँहरू समक्ष अघिल्लो हप्तादेखिको एनालाइसिसमा नै राख्दै आइरहेको कुरा भयो। सो अब त्यो स्ट्रेन्थ हाम्रो कहाँ छौँ त यो हप्ताको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन किसिमले यो 2000 देखि मार्केट जुन अपमुभमा आउँदाखेरि जुन क्यान्डलहरू बनेर आयो, जुन भोल्युमका साथ चाहिँ राइज हुँदै आएको थियो हैन, एउटा हामीलाई ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि every green candle volume is very high हैन, ग्रेजुअली राइजिङ, एन्ड रेड क्यान्डलमा भोल्युम चाहिँ अलि लो। हुन त यो पनि क्यान्डल रेड भए पनि यसमा सेलर्सको एक्जिस्टेन्स चाहिँ देखिन थालेको हो यहाँ हैन, यो क्यान्डलमा, तैपनि बायर्सले चाहिँ अल्टिमेटली जितेको अवस्था चाहिँ थियो है। त्यसपछि नेक्स्ट क्यान्डलको जुन bullish formation with the ultra towering volume जुन आयो, त्यो भोल्युमले पनि हामीलाई प्रष्टसँग भन्यो कि मार्केट चाहिँ बुलिस स्ट्रेन्थ चाहिँ हावी छ। र यो हप्ता के भयो त भन्दाखेरि एक त यो हप्ता 2 दिन तपाईँको छुट्टी रह्यो भनेपछि नो ट्रान्जेक्सन, नो नेप्से हैन, नेप्से कारोबार नै भएन यो हप्ता 2 दिन। अनि बाँकीको दिनको कारोबारमा थोरै भोल्युम कम आउनु त्यो स्वाभाविक पनि भइ नै हाल्यो। हुन त अहिले भोल्युम पनि अलिकति ड्राई आउट भएको देखिन्छ र यो कन्टिन्युसली जुन किसिमको स्ट्रेन्थका साथ यो मोमेन्टमका साथ आएको मार्केटमा एउटा पज चाहिँ मजाले एउटा पज चाहिँ दिएको छ साथीहरू। मार्केटले चाहिँ अलिकति रेस्ट दिन खोजे जस्तो चाहिँ विकली टाइम फ्रेममा चाहिँ देखिएको छ। तर यसको मतलब यो होइन कि मार्केट फेरि खुइ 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 तल झरेर 2200 आउँछ, त्यस्तो होइन फेरि होइन। सो एउटा पज चाहिँ लिएको देखिन्छ। सो विकली टाइम फ्रेममा त्यस्तो विशेष डिफरेन्स चाहिँ आजको दिनमा खास त्यस्तो केही छैन। मोमेन्टममा अलिकति उसले चाहिँ पज दिएको, अलिकति भनौँ न स्ट्रेन्थमा अलिक हल्का कमजोरी आएको हो कि भन्ने चाहिँ त्यो चाहिँ देखिन्छ। अब यदि सेक्टर वाइज तपाईँले हेर्नुभयो भने कतिपय सेक्टरहरू चाहिँ अलिक कन्सोलिडेसनमा चाहिँ अलिकति भनौँ न रिट्रेसमेन्ट दिने अवस्थामा पुगेको जस्तो चाहिँ देखिन्छ होइन। जस्तो लाइफ इन्सुरेन्स सेक्टर छ भने तपाईँको सप्लाई जोनमा छ, त्यहाँ उसले पज दिएर बसेको छ। होटल सेक्टरले अलिकति रिट्रेसमेन्ट देला जस्तो स्थिति छ। माइक्रो फाइनेन्स त केही लामो समयदेखि नै ऊ चाहिँ कन्सोलिडेसनमा छ होइन। यसरी अहिले अलिकति मोमेन्टम दिएको स्टकहरू भनेको फाइनेन्स, तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू अनि ब्याङ्कहरूमा अलिकति मोमेन्टम हामीले चाहिँ देखिरहेको अवस्था छ। सो ओभरअलमा चाहिँ मार्केट नेप्सेमा चाहिँ अलिकति त्यो चाहिँ सबैको सेक्टरको चाहिँ ओभरअल भएको कारणले गर्दाखेरि यसले चाहिँ पज देखिन्छ यहाँ। त साथीहरू, एउटा यहाँहरू समक्ष एउटा अर्को चाहिँ जानकारी के त भन्दाखेरि यहाँहरूलाई जानकारी छ नै कि मेरो यो ट्रेनिङ तथा लाइफ टाइम मेन्टरसिप भनेर प्रोग्राम चलिरहेको छ। यदि यहाँहरू पनि हैन मार्केटमा स्मार्ट मनी कन्सेप्टमा मार्केट हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, प्रोफेसनल करियर यही सेक्टरमा यसरी डेभलप गर्न चाहनुहुन्छ भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा।
मेरो यो क्लास पनि निरन्तर अहिले चलिरहेकै छ र अर्को क्लास तपाईँ जोइन गर्न चाहनुहुन्छ भने पनि मलाई तपाईँले वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँ क्लासको लागि चाहिँ तपाईँले चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। मेरो क्लासमा चाहिँ विशेष गरी हामी स्मार्ट मनी कन्सेप्टमा मार्केटलाई एनालाइसिस गर्छौँ, भोल्युम स्प्रेड एनालाइसिस गर्छौँ र प्राइस एक्सन मास्टरी गर्छौँ। बाँकी त्यसमा थोरै बहुत इन्डिकेटरहरू हामी पनि चर्चा गर्छौँ, तर हाम्रो सेटअप चाहिँ नर्मली हामी चाहिँ प्राइस एक्सन र स्मार्ट मनी कन्सेप्ट बेस नै हाम्रो चाहिँ ट्रेडिङ एज भेटाउने प्रयत्न हुन्छ। त साथीहरू, अब त्यसपछि जाउँ हामी अर्को डेली टाइम फ्रेमको नेप्से एनालाइसिसतर्फ। डेली टाइम फ्रेममा पनि नेप्से सुपर बुलिस थियो। त्यसपछि यसले चाहिँ जुन यो जोन, यो रेड जोन एक्सट्रिम हाम्रो चाहिँ point of interest, extreme bearish point of interest हुन्छ, त्यो पोइन्ट अफ इन्ट्रेस्टलाई पनि यसले डिफिट गरिसकेपछि मार्केटले 3200को यात्रा गर्छ भन्ने किसिमकै कुरा हामी गर्दै आइरहेका थियौँ। त अहिले भइराखेको के छ त भन्दाखेरि यो मार्केट राइज हुँदै जाँदाखेरि भोल्युम चाहिँ मजाले आइ नै राखेको थियो होइन। अब यो जोनमा पुग्दाखेरि चाहिँ भोल्युममा अलिकति ल्याकिङ चाहिँ आएको छ। अब यसले के भन्दैछ त भन्दाखेरि मार्केटले अब केही समय चाहिँ पहिला जस्तो स्ट्रेन्थका साथ नगइकन अलिकति आराम गर्न खोजेको, चौतारीमा अलिक थकाइ मार्न खोजेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ साथीहरू। यसमा अलिकति अब हामीले ख्याल गर्नुपर्ने एउटा चाहिँ के छ त भन्दाखेरि, let me do one thing. Okay, यहाँ चाहिँ भइराखेको के छ भने साथीहरू, माथि आइसकेपछि यो जुन किसिमको क्यान्डलहरू बनेको छ माथि, यो अपसाइड विक रेजेक्सनहरू धेरै बनिराखेको छ, त्यसले चाहिँ हामीलाई अलिकति अलार्मिङ चाहिँ बनाइरहेको छ साथीहरू। अब यसमा यसले चाहिँ क्यान्डल टु क्यान्डल तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् है, यो क्यान्डलले यो क्यान्डलको हाईलाई स्विप गरेको छ, अलिकति डेन्जर सिग्नल दिइहाल्यो। त्यसपछि अब यो क्यान्डलले फेरि यो क्यान्डलको हाईलाई स्विप गरेको छ, माथिको सप्लाई जोनलाई ट्याप गरेर आएको छ। यसको मतलब चाहिँ नेक्स्ट विक चाहिँ मार्केट चाहिँ प्रोभाब्ली तपाईँको यो येलो जोनमा आउने हो कि भन्ने किसिमको सिनेरियो चाहिँ यसले चाहिँ देखाइराखेको छ। सो यहाँबाट फेरि माथि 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 फेरि जान सक्ला, तर एकचोटि यो येलो जोनमा चाहिँ एकचोटि ट्याप गर्न आउँछ कि भन्ने चाहिँ देखिन्छ। सो यदि मार्केटले अलिकति फलिङ एक्सन भनौँ न करेक्सन लियो भने चाहिँ अवस्था के हुन सक्छ भन्ने कुरा यहाँहरू समक्ष म थोरै राख्न चाहन्छु। हाम्रो यो क्यान्डलको यो विक जुन छ डिमान्ड जोन हाम्रो स्टिल त्यहाँ भ्यालिड छँदैछ, डिमान्ड जोनले काम गर्न सक्छ र या यदि यो इन्ड्युसमेन्ट लेभल छ, इन्ड्युसमेन्ट लिएर पनि इन्ड्युसमेन्टलाई ग्र्याब गरेर पनि मार्केट चाहिँ माथि जान सक्छ। सो यो पोजिसनमा आएर इन्ट्राडे टाइम फ्रेममा कसरी एक्टिभिटिज देखाउँछ त्यो हाम्रो लागि निकै नै महत्त्वका साथ हेर्नुपर्ने ठाउँ चाहिँ बन्न सक्छ। यही जोनबाट मार्केटले बाउन्स गरेर 3200को लाइनलाई चाहिँ ब्रेक गर्न जान सक्ने अवस्था पनि बन्न सक्छ। इनकेस नेक्स्ट विक यो जोनलाई ब्रेक गरेर क्यान्डलले तल क्लोजिङ दियो भने साथीहरू यसले चाहिँ थोरै अलिकति ठुलो फल दिन्छ। त्यो ठुलो फल चाहिँ कहाँसम्म आउन सक्छ त भन्दाखेरि प्रोभाब्ली यो जोनसम्म आउन सक्ने हुनसक्छ, भनेको मतलब 2700 2600को जोनसम्म आउन सक्छ। यहाँबाट बाउन्स दियो भने प्रोभाब्ली हामी सोच्न सक्छौँ चाहिँ 3200सम्मको लागि हामी यात्रा चाहिँ यहाँबाट पनि सोच्न सक्छौँ। यदि यो जोनलाई पनि भत्कायो भने के हुन्छ त भन्दाखेरि मार्केट चाहिँ निकै नै एउटा चाहिँ डरलाग्दो परिस्थितिमा स्थितिमा पुग्न सक्छ यो जोनलाई पनि भत्कायो भने। त्यही भएर हाम्रो लागि चाहिँ स्ट्रङ डिमान्ड जोन भनेको अब यो जोन र यो जोन हो। त्यहाँबाट फल भयो भने चाहिँ मार्केटबाट चाहिँ हामीले चाहिँ अलिकति एकदमै एउटा चिन्ताजनक अवस्था चाहिँ क्रिएट हुन सक्छ। हेर्नुहोस् है, हाम्रो जुन किसिमको बुलिस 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 अब मार्केट 40,000 4,000 पुग्छ भन्ने किसिमको जुन त्यो किसिमको माइन्डसेट जुन मार्केटमा बनिरहेको छ त्यसलाई चाहिँ धक्का दिने हुनसक्छ। यद्यपि त्यो किसिमको सिम्टम्स अहिलेसम्म देखिसकेको छैन। So let's hope yellow zone inducement लेभलबाट मार्केट माथि जान्छ कि यो ग्रिन जोनबाट मार्केट माथि जान्छ, हामी आउँदा दिनहरूमा पक्कै पनि हेर्ने नै छौँ। अब जाउँ साथीहरू इन्ट्राडे टाइम फ्रेममा के भइरहेछ त भन्दाखेरि इन्ट्राडे टाइम फ्रेममा चाहिँ हामी सुपर बुलिस नै छौँ अझै पनि होइन। Higher high higher low higher high higher low higher high बनाएर अब इन्ड्युसमेन्टभन्दा तल ब्रेक दिइसकेपछि यसले अर्को डिमान्ड जोनमा आइपुग्ने हो साथीहरू। डिमान्ड जोन कहाँ छ त भन्दाखेरि यो येलो जोनमा छ हाम्रो डिमान्ड जोन।
हैन। येलो जोनमा पनि यो चाहिँ अब येलो यो येलो जोन भनेको हाम्रो अर्डर फ्लो जोन भयो। Order flow zone definitely strong हुन्छ। सो अफकोर्स यो पोइन्टमा आइसकेपछि, यो जोनमा आइसकेपछि मार्केटले एउटा करेक्सन पनि भ्याएको जस्तो देखिन्छ। एबिसी करेक्सन आएर यहाँबाट फेरि मार्केट चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ निकै नै रहन्छ। यो यसको प्राइस मुभमेन्टले पनि हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि मार्केट चाहिँ यदि next week on Sunday market open हुँदाखेरि यदि यो क्यान्डलभन्दा मुनि मार्केटले क्लोजिङ इन्ट्राडे टाइम फ्रेम है साथीहरू, फेरि 15 मिनट टाइम फ्रेममा क्लोजिङ दियो भने definitely we will see the market in this yellow zone है। अहिलेसम्म येलो जोनमै आउँछ भन्ने किसिमको कन्फर्मेसन चाहिँ हल्का चाहिँ दिइसकेको छैन साथीहरू, तर सम्भावना चाहिँ तल आउने सम्भावना धेरै छ, यो जोनमा आउने सम्भावना। फेरि मैले यो भन्दै गर्दा तल आउने भन्दै गर्दाखेरि 2200को जोनमा आउँछ भन्ने किसिमको कुराले चाहिँ नहेर्नु होला। अघि मैले डेली टाइम फ्रेममा दिएको जोन नै हो यो येलो जोन, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब यसमा एउटा तपाईँलाई नलेज एउटा चाहिँ मैले के सेयर गर्छु त भन्दाखेरि साथीहरू, त्यो नलेज चाहिँ के हो भने ओके, मैले यो आरएसआई इन्डिकेटरमा थोरै इन्फर्मेसन यहाँहरू समक्ष सेयर गर्न चाहेँ है त। अघिल्लो हप्ता मैले यहाँ समक्ष के राखेको थिएँ भन्दाखेरि यो क्लासिकल बेरिस डाइभर्जेन्स बनेको छ, त्यही भएर मार्केटले एउटा करेक्सन दिन सक्ने सम्भावना चाहिँ बढेको हो यो जोनबाट भनेर राखेको थिएँ। सो करेक्सन दियो अनि करेक्सन दिँदाखेरि यो लो जुन फर्मेसन भयो प्राइस एक्सनको यो हायर लो हैन, तर यहाँ चाहिँ आरएसआईमा लोवर लो बनायो। यसलाई चाहिँ के भन्छ त हामी हाम्रो चाहिँ आरएसआईको डाइभर्जेन्सको ल्याङ्ग्वेजमा चाहिँ डेफिनेसनमा चाहिँ यो चाहिँ हाम्रो हिडन बुलिस डाइभर्जेन्स भयो। हिडन बुलिस डाइभर्जेन्स हुने बित्तिकै फेरि मार्केटले माथि अपमुभ लिने सम्भावना चाहिँ छ, किनकि यो एउटा डिमान्ड जोन पनि हो। यो red candle, green candle, red candle, यो जुन तिनवटा क्यान्डलको कम्बिनेसन यस्तो ठाउँ पनि यसले स्ट्रङ हुन्छ साथीहरू। सो यहाँबाट मार्केट अप मुभ गयो, तर यो बुलिस भनौँ न यो हिडन बुलिस डाइभर्जेन्सको स्ट्रेन्थ चाहिँ खासै नभएको हो कि भन्ने चाहिँ यहाँ देखियो र मार्केटमा चाहिँ एउटा हेभी सप्लाईका साथ चाहिँ मार्केट फल हुने क्रममा छ। अन्तिममा आज मार्केट क्लोजिङ हुँदाखेरि हेभी फल हुने जोनतिरैमै गयो। सो नेक्स्ट विक चाहिँ most probably we will expect the market to reach in this yellow zone. यो येलो जोनमा मार्केटलाई हामी चाहिँ एक्सपेक्ट गर्छौँ नेक्स्ट विक र यहाँबाट चाहिँ मार्केटले बाउन्स दिने जस्तो भयो भने चाहिँ बल्ल हामी चाहिँ माथि चाहिँ जान सक्ने हुन्छ। अदरवाइज यो येलो जोनमै पनि आउन सक्ने सम्भावना चाहिँ छ साथीहरू। यो दुईटा जोनलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो जोनलाई ब्रेक गर्यो भने इन्टरडे टाइम फ्रेम चाहिँ रिभर्समा गयो होइन, बेरिसमा गयो र यो जोनमा चाहिँ डेफिनेटली आउँछ भन्ने कुरामा चाहिँ हामी चाहिँ लगभग लगभग हामी कन्फर्म जस्तै हुन्छौँ। ओके, सो यहाँसम्म आउँदाखेरि मलाई जहाँसम्म लाग्छ साथी यहाँहरूलाई आजको भिडियो महत्त्वपूर्ण लागेको हुनुपर्छ। भिडियो के कस्तो लाग्यो तपाईँ फिडब्याकमा मलाई राख्न सक्नुहुन्छ र तपाईँका कुनै स्टकहरू छ भने मलाई तपाईँले कमेन्ट बक्समा राख्नुहोला। म सकेसम्म टाइम मिलाएर तपाईँलाई तपाईँको स्टकको यो स्टकमा एनालाइसिस अन्तर्गत चाहिँ एनालाइसिस राख्ने प्रयत्न गर्ने नै छु। त साथीहरू पुनः एकपटक तपाईँ मेरो क्लास जोइन गर्न चाहनुहुन्छ या मसँग चाहिँ सँगसँगै रहेर ट्रेडिङ जोर्नी आफ्नो करियर बनाउन चाहनुहुन्छ भने मेरो one time payment life time mentorship प्रोग्राममा तपाईँ जोइन गर्न सक्नुहुन्छ। भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई सम्पर्क गर्ने, मलाई वाट्सएप गर्ने नम्बर हो 9851181779 मा। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मलाई अन्तिमसम्म साथ दिनुभयो, त्यसको लागि यहाँहरूसँग आभार प्रकट गर्दै तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहे। नमस्कार।